तपाईँलाई लभ लेटर आउँदा तपाईँले सरलाई लगेर कुटाउनु त भएको छैन?
छु।
स्कुलमा कुटाउनु भयो?
एकदमै यस्तो अब एकदमै सानो थिएँ होइन, अनि मलाई चाहिँ त्यति बेला म कसै केटा अरू अब हामीभन्दा अलि ठुलो ठुलो दिदीहरूले चाहिँ अब लभ गर्ने केटा भनेर भन्नुहुन्थ्यो क्या, मलाई चाहिँ त्यो सुन्ने बित्तिकै रिस उठ्ने क्या। अनि अलिकति अब ठुली हुँदै आएको थिएँ म पनि, अनि एक दुईजनाले प्रस्ताव गर्नुभएको थियो, अनि सरलाई गएर एकदमै रुँदै भनिदिन्थेँ म त।
अनि सरले गएर पिट्नुहुन्थ्यो?
हजुर, पिट्नुहुन्थ्यो।
अनि तपाईँ खुसी हुनुहुन्थ्यो त्यति?
एकदमै खुसी म त। बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिले टाढा नहुनु है हितको परानी। बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिले टाढा नहुनु है हितको परानी। पुरिरहेछु मायाको खानी भई, मायाको खानी भई, हेर्दा घुम्ने आँखाको नानी झैँ माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
जसलाई मुटुको अंश ठानेकी थिए उसैले आज घात गर्यो। जसलाई संसार आफ्नै मानेकी थिए उसैले आज साथ छोड्यो। सायद मेरो माया बढी भयो, सायद मेरो माया बढी भयो।
किरे मिरे जाले रुमाल दो बाटोमा खस्यो, किरे मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलेले है नक्कलेले टिपिदियो अनि पिरिम बस्यो साइलो। खर काटेर बाटौला डोरी चुड्यो भने पिर छैन गाँसौला, लाली जोबान साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला।
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हामीसँग हुन त योभन्दा अगाडि एउटा टिमसँग चाहिँ मजाले कुरा गरेको थिएँ, तर यो चाहिँ स्टुडियोमा अलिक विशेष होस् भनेर यति बेला निकै चर्चामा रहेको लोकदोहोरी गीत, जसमा आवाज समीक्षा अधिकारी, विशाखा साई र सँगै यो गीतका गायक प्रस्तुतकर्ता, अझ यसरी भनौँ ऊर्जाशील व्यक्तित्व विक्रम राणाको संयुक्त गीत थियो तिम्रो मायाले। यो बेला चर्चामा रहिरहँदा यो विषयमा अलिक केन्द्रित रहौँ, यो गीतको चर्चा परिचर्चा त छँदैछ, अन्य विषयहरूसँग पनि रमाइलो कुराकानी गरौँ भनेर चाहिँ उहाँहरूसँग जोडिँदैछौँ। हिजो मात्रै उहाँहरू इन्द्रेणीमा गएर पनि निकै रमाइलो गरेर आउनुभएको छ। कस्तो भयो यो विषय समग्र आउनेछ, श्रृङ्खला हेर्दै रहनुहोला। विक्रमजी, समीक्षा सँगै विशाखा तिनैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
अब समीक्षाबाट सुरु गरौँ, कस्तो भइरहेछ तिम्रो माया?
एकदमै सबैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। मेक्सम नरेश अफिसियल युट्युब च्यानलबाट आएको छ, नहेर्नु भएकोले नि सबैजनाले गएर हेरिदिनु होला। हेर्नु भएको जतिले सबैले एकदमै राम्रो भनिराख्नु भएको छ।
अनि विक्रमजी, तपाईँको धेरै गीतहरूको श्रृङ्खलागत रूपमा अगाडि बढिरहँदा जस्तो यो गीत अलिकति धेरैले अपेक्षा गरेको गीत पनि होइन, र यो महिनामा अलिकति राम्रा गीतहरूको खडेरी पनि लागेको बेला फ्याट्ट गीत निकाल्नुभयो। फेरि समीक्षाले गाएका गीतहरू अधिकांश चर्चामा आएको बेलामा अनि सँगै विशाखालाई पनि जोड्नुभयो। कस्तो छ चर्चा यो गीतको?
एकदमै राम्रो चर्चा पाइरहेको छु। आफूले जुन किसिमले अपेक्षा गरेर मैले यो गीतलाई निर्माण गरेर बजारमा लिएँ त्यही किसिमको अपेक्षित अनुसारको प्रतिक्रियाहरू पाइरहेको छु। र साथसाथै यो टिम सम्पूर्ण हाम्रो जुन टिम थियो तिम्रै मायाले सम्पूर्ण टिमबाट एकदमै सपोर्ट पाइरहेको छु, एकदम खुसी पनि छु। सबै टिमलाई thank you पनि भन्न चाहन्छु।
विशाखाजी, कस्तो भयो तपाईँको? अलिकति धेरै आशा गरेको गीत पनि होला सम्भवतः, फेरि दुईजना महिलाको आवाज, होइन? अहिले पछिल्लो समय त्यस्ता गीतहरू अलि ढिलै भए पनि अलि राम्रोसँग रुचाएको पनि सुनिन्छ। कस्तो भइरहेछ गीतको प्रतिक्रिया?
गीतको रेस्पोन्स त है अब राम्रै आइरहेछ होइन, अब राम्रै भ्यू पनि गइरहेको छ, त्यही भएर अब राम्रो नै रेस्पोन्स आइरहेछ।
अनि समीक्षासँग जोडिँदा कस्तो हुन्छ? भेटघाट हुन्थ्यो यसरी तपाईँहरूको?
योभन्दा अगाडि त थिएन, यही गीतकै सिलसिलामा भेट भएको उहाँ।
कतिको मन पर्थ्यो उहाँका गीतहरू?
मनै पर्छ होइन, अब एकदमै राम्रो गीतहरू गरिरहनु भएको थियो है समीक्षाले, अनि एकदमै राम्रो लाग्छ सबै गीत।
सुन्नुहुन्छ उहाँका गीतहरू?
हजुर,
तपाईँका गीत चाहिँ कति जति पुग्यो अहिलेसम्म?
मेरो अहिले त त्यति त नभनौँ है, कति अब 3टा यस्तै अहिलेसम्म आएको भरि, अब अरू पनि आउने प्रोसेसमा छ अब।
भनेको तपाईँको रेकर्ड चाहिँ 3वटा भयो।
हजुर,
तपाईँ जस्तो एक समय एकदमै धेरै भाइरल हुनुभयो है, सबैले रुचाउनु भयो, त्यसको बिचमा तपाईँ अलिकति ब्याक हुनुभयो। जस्तो यति मिठो आवाज भएको कलाकार ब्याक हुँदा चाहिँ अलिक खोजी पनि भयो, कहाँ जानुभएको थियो?
त्यो भाइरल हुने बेलामा है म 9 क्लासमा 8मा नै पढ्थेँ क्या, 8को लास्ट टाइम। अनि त्यो बेला वहीँ म दाङमा नै बस्थेँ, त्यही भएर पनि हुनसक्छ अब यता काठमाडौँतिर होइन, त्यो बेला टाइम पढाइले गर्दा पनि अब यतातिर धेरै मतलब कि अपडेट हुन सकेन। तर अहिले चाहिँ म अब यहीँ काठमाडौँमै आएको छु र अब अरू राम्रो राम्रो प्रोजेक्टहरू फेरि दर्शक सामु ल्याउने छु।
ओके, अब आज दुईजना एकदमै सामाजिक सञ्जालतिर युट्युबमा सर्वाधिक रुचाउनु भएको कलाकारको बिचमा विक्रमजी जोडिनु भएको छ। तपाईँको पनि एउटा गीत झन्डै 50 लाखभन्दा बढी दर्शकले हेरिसक्नु भएको छ, तपाईँ पनि रुचाइएको कलाकार, कस्तो लाग्छ? जस्तो उहाँहरूको प्रतिभा, उहाँहरूको सहकार्यता कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ। अब बहिनीहरूको त मैले मूल्याङ्कन गर्ने भन्दा पनि दर्शक श्रोताहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। उहाँहरूको जुन क्षमता छ होइन, जुन अनुसार उहाँहरूको भोकल छ त्यसलाई दर्शकहरूले नापेर अब तपाईँको चाहिँ उहाँहरूले गरेको कामहरूलाई एकदम मन पराइदिनु भएको छ। म बोलिरहन जरुरी छैन कि जनता दर्शकहरूले देखाइसक्नु भएको छ त। समीक्षा बहिनीको, विशाखा बहिनीको, ऊ पनि एउटा कम्पिटिसनबाट पनि टप 20सम्म, यो नेपाल आइएमई लोक स्टारबाट पनि टप 20सम्म पुगेको हो। कुनै क्षमता हुन्थेन भने ऊ पनि टप 20सम्म पुग्दैन थियो होला। त्यति बेला पनि उसलाई धेरै रुचाइएको, त्योभन्दा अगाडि धेरै कम्पिटिसनहरूमा पनि उसले चाहिँ भाग लिएर फर्स्ट रनर अप पनि भएको थियो पोखरामा भएको प्रोग्राममा होइन, कुन कम्पिटिसनमा होइन। उसको पनि एकदमै राम्रो छ। अब समीक्षाको त झन् के कुरा गर्नु होइन, अब सबैले देखिराख्नु भएको छ, सबैले मन पराइराख्नु भएको छ, धेरै गीतहरू करोड क्लबमा पनि प्रवेश गरिसकेको छ होइन। अब उसलाई नचिन्ने त झन् कमै छ। र समीक्षाको अब के अरे विशाखा चाहिँ बिचमा ऊ पनि एकदमै रुचाइएको गायिका हो सबैले होइन। बिचमा उसले चाहिँ आफ्नो पढाइलाई अलि मध्यनजर गरेर चाहिँ यो मिडियाहरूदेखि लिएर आफूले टाइम दिन नसकेको कारणले चाहिँ अहिले उसले अलिकति मेहनत गर्नुपर्ने देखिन्छ होइन, अलिकति मिडियामा कम आयो। अब पढाइको कारणले गर्दाखेरि उसले टाइम दिन नभएको हो होइन बिचमा। तर चाहिँ ऊ चाहिँ अब कन्टिन्यू दिन्छु भनेर चाहिँ ऊ एउटा उद्देश्य बोकेर जुन किसिमले काठमाडौँमा एउटा आफ्नो सपना बोकेर आएको छ, बहिनीलाई पनि एकदम सफलताको शुभकामना। आउने दिनहरूमा यो यस्ता गीतहरू हजारौँ हेर्न पाइयोस् बहिनीको होइन, त्यही नै हो बहिनीलाई भन्नु।
अब प्रसङ्ग इन्द्रेणीको, टिमै जानुभयो इन्द्रेणी,
समीक्षा गएन।
म चाहिँ अलिकति जान पाइनँ,
किन जानु भएन?
अलिकति बिरामी भएको थिएँ म त्यो दिनमा, अनि त्यही भएर।
अनि कस्तो भयो इन्द्रेणीमा तपाईँहरूको दोहोरी?
इन्द्रेणीमा एकदमै राम्रो प्रोग्राम भयो होइन, एकदम इन्द्रेणी अब पहिलेदेखि अब गाउँदेखि सहरसम्म
कोसँग गाउनुभयो तपाईँले?
नै मैले कोसँग भन्दा नि मैले प्रत्यक्ष लाइभ दोहोरीमा अलिकति म त्यस्तो हाबी छैन होइन, अलिक कमजोरै छु होइन, र आँट गर्न पनि सक्दिनँ होइन, गाउँछु भनेर अझ त्यसमा पनि अब इन्द्रेणी जस्तो ठुलो प्रोग्राममा मैले गाउँछु भन्ने हिम्मत गरेन। अनि लाइभ दोहोरी चाहिँ नरेशजीले गाउनुभयो, हामीले चाहिँ आफ्नै गीत विशाखा बहिनी र म अनि नरेशजी भएर उपस्थित भएको थियौँ। एकदम रमाइलो भयो। त्यो अवसरको लागि यही मिडिया मार्फत पनि लाली गुराँस मार्फत पनि कृष्ण कँडेल दाइलाई thank you भन्न चाहन्छु।
त्यही त, समीक्षालाई एकदम धेरै खोजिराख्नु भएको छ इन्द्रेणीमा, अधिकांश कमेन्टहरू आउँछ, समीक्षा किन आउँदैनन् इन्द्रेणीमा चाहिँ भन्ने खालका कमेन्टहरू आउँछ, किन जानु भएन? फेरि बिचमा त बिरामी हुनुभयो, त्योभन्दा अगाडि पनि तपाईँले बोलाउनु भएको थियो।
हजुर, मैले थाहा पाउनुभन्दा पनि नरेश दाइले चाहिँ मलाई भनी कुरा गरिराख्नु भएको थियो। अनि अब कहिले घाँटीको समस्या अनि कहिले चाहिँ म अलि धेरै व्यस्तताको कारणले गर्दा चाहिँ अलिकति होइन, कहिले चाहिँ बिरामी हुने, कहिले त्यो भएर चाहिँ जान पाएको छैन।
हेर्नु त हेर्नुहुन्छ इन्द्रेणी?
किन नहेर्ने, मैले हेर्छु, धेरै हेर्छु, मलाई एकदमै मनपर्छ इन्द्रेणी।
त्यहाँ गएर गाउने रहर चाहिँ छ तपाईँको?
हजुर छ, अवश्य पनि जान्छु, नजाने कुरै छैन नि।
ओके विशाखाजी, अब तपाईँ एउटा लोक स्टार जस्तो ठुलो प्लेटफर्ममा चाहिँ लामो समय अडिक्दै होइन, बिचमा टप 20मा आएर तपाईँ आउट हुनुभयो, तैपनि तपाईँको आवाजलाई लिएर दर्शकहरूले धेरै मन पराउँथे। तपाईँ अलिक फ्युजन टाइपको आवाज भएको हुनाले सायद तपाईँ त्योभन्दा माथि आउन सक्नु भएन, तर तपाईँको आवाजको एउटा निखारियता अन्य पार्टबाट हेर्ने हो भने चाहिँ सुगममा चाहिँ एकदमै मिठो छ भन्छन्। त्यो हिसाबले पनि तपाईँ त्यो कम्पिटिसनमा आउट हुँदै गर्दाखेरि कतिको मैले अलिकति पछाडि पुग्ने धकालिन्छु कि भन्ने डर चाहिँ महसुस भयो कि होइन, मेरो एउटा कम्पिटिसन हो, निरन्तर अगाडि बढ्छु भन्ने चाहिँ एउटा एक खालको आत्मबल बढ्यो?
अब होइन, त्यो लोक स्टारमा भन्नुभएको है, त्यो टाइममा हो। हुन त त्यहाँ अब एकदमै आदरणीय होइन, सबै एकदमै के खारिएको होइन, यस्तो लोक गीतमा होइन दाईहरू होइन हुनुहुन्थ्यो त्यो कम्पिटिसनमा। त्यही पनि मलाई होइन कम्पिटिसनको कुरा यस्तो अब हार जित त भइरहेको छ नै है, अब त्यसमा म हारेँ भनेर त्यो हार मान्नु भन्ने कुरा त हुन्न होइन, हारदेखि नै सफलताको ऊ हुन्छ।
एक एक टुक्का आफ्नो आफ्नो केही नयाँ गीतहरू पनि सुनौँला, यो गीतको केही टुक्काहरू तपाईँहरू संयुक्त रूपमा गाइदिनुहोस् न।
बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी। बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो।
सोचे जस्तो हुन्न जीवन भन्ने थाहा छ, तिमी आयौ जिन्दगीमा त्यसै आछ। सोचे जस्तो हुन्न जीवन भन्ने थाहा छ, तिमी आयौ जिन्दगीमा त्यसै आछ। तिम्रो मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। Thank you.
Naresh दाइलाई चाहिँ एकदमै सम्झिरहेछौँ हामीले होइन, हाम्रो सम्पूर्ण टिम पल शाह दाई अनि प्रिज्मा प्रिन्सी दिदी लगायत हाम्रो सम्पूर्ण टिमलाई चाहिँ एकदमै मिस गरेका छौँ।
ओके, अब तपाईँको
म दुखीको जिन्दगीमा तिमी आएर, म जन्मेको सफल भयो तिमीलाई पाएर। म दुखीको जिन्दगीमा तिमी आएर, म जन्मेको सफल भयो तिमीलाई पाएर। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। Thank you.
अब यो गीत जस्तै जीवन एउटा सामान्य छ होइन, मान्छे हाँस्न र बाँच्नको लागि अरूको सहारा लिइन्छ। सानोमा बाबुआमाको सहारा, त्यसपछि अलिक ठुलो भएपछि अब के भन्ने आफ्नो जीवनको सहारा र अरू कसैको सहारा, यो सबै चिज रहन्छ। जस्तो तपाईँहरू त सानै हुनुहुन्छ उमेरले पनि, यो उमेरमा विक्रमजीको प्रेम बसिसकेको थियो?
यो उमेरमा त प्रेम बसेको थिएन होइन,
तर आउँथ्यो होला स्कुलतिर लभ लेटर त?
त्यति बेला खासै थिएन हाम्रो जमानामा त। म अलिकति बहिनीहरूको भन्दा त अलिकति धेरै नै अगाडिको हो होइन। त्यो टाइममा अब त्यतिका यो माया प्रेम भन्ने अलिक कम नै हुन्थ्यो, अहिले बढी छ होइन। किनभने अहिले अब तपाईँको चाहिँ हरेक बच्चाहरूको हातमा पनि मोबाइलहरू छ, मोबाइल इन्टरनेटहरू छ। इन्टरनेटको माध्यमबाट विभिन्न किसिमका फिल्महरू हेरेका हुन्छन्, विभिन्न किसिमका भिडियोहरू हेरेका हुन्छन् होइन। त्यो भावनाले अहिले चाहिँ अलिकति त्यो मार्फत पनि अलि बढी बचपनदेखि नै केटाकेटीहरू अलिकति माया प्रेमतिर धकेलिने होइन, अलिकति भविष्यभन्दा पनि अलि माया प्रेमतिर केटाकेटीप्रति अलिकति आकर्षण हुने त्यो थियो, त्यो छ अहिले। हाम्रो जमानामा त अब यो एउटा एकदम अलिकति लाटोपन थियो नि त, लाटोपन थियो, अलिकति हिम्मत गर्नेले चाहिँ माया प्रेम गरिहाल्थ्यो। अलिक हामी सोझो साझोलाई अलिकति गाह्रै हुन्थ्यो त्यो टाइममा।
समीक्षा, यस्तो तपाईँलाई कहिले पर्यो? तपाईँसँग चाहिँ तपाईँलाई हिम्मत गरेर कसैले लभ लेटर पठाउनु भयो?
लभ लेटर भन्दा नि मलाई चाहिँ खासमा माया भनेको चाहिँ गलत होइन जस्तो लाग्छ, माया गर्नु भने गलत होइन जस्तो लाग्छ। तर के भन्ने अब,
अब धेरै मायाका गीत गाउनेलाई सोद्धा अलिक मजा पनि आउँछ, जस्तो तपाईँले यस्तै गीत
पहिला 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 चाहिँ म इन्डस्ट्रीमा नआउँदाखेरि चाहिँ आउँथ्यो होइन, त्यो नर्मल्ली कुरा हो अहिलेको जमानामा होइन, जसको पनि हुन्छ त्यो चाहिँ होइन, आउँथ्यो। अहिले चाहिँ खै एउटा पनि छैन।
डराउँछन् अहिले।
अहिले हिम्मत
अहिले चाहिँ यस्तो हो नि त, अब अहिले इन्टरनेटको जमाना छ, अब कतै मेरो नाम फ्ल्यास गरिदिनुहुन्छ कि कतै बेइज्जत गरिदिनुहुन्छ कि भन्ने नि डर लाग्छ होला उहाँहरूलाई होइन, जति पनि त्यस्तै त्यही कारणले गर्दा भन्नुहुन्न होला जस्तो लाग्छ।
तपाईँलाई चाहिँ कोही त्यस्तो मन पर्थ्यो
नै मलाई छैन त्यस्तो, नै मेरो त्यस्तो सोच्ने बेलै भएको छैन।
स्कुलमा? तपाईँलाई जस्तो त्यो पढ्दाखेरि अब यो इन्डस्ट्रीमा नआउँदाखेरि तपाईँलाई लभ लेटर आउँदा तपाईँले सरलाई लगाएर कुटाउनु त भएको छैन?
छु छु
स्कुलमा कुटाउनु भयो?
एकदमै यस्तो अब एकदमै सानो थिएँ होइन, अनि मलाई चाहिँ त्यति बेला म कसै केटा अरू अब हामीभन्दा अलि ठुलो ठुलो दिदीहरूले चाहिँ अब लभ गर्ने केटा भनेर भन्नुहुन्थ्यो क्या, मलाई चाहिँ त्यो सुन्ने बित्तिकै रिस उठ्ने क्या। अनि अलिकति अब ठुली हुँदै आएको थिएँ म पनि, अनि एक दुईजनाले प्रस्ताव गर्नुभएको थियो, अनि सरलाई गएर एकदमै रुँदै भनिदिन्थेँ म त।
अनि सरले गएर पिट्नुहुन्थ्यो, अनि तपाईँ खुसी हुनुहुन्थ्यो त्यति?
हजुर, पिट्नुहुन्थ्यो, एकदमै खुसी म त।
अनि त्यो साथीले तपाईँसँग एक्सक्युज माग्थ्यो कि माग्दैन थियो?
नै केही पनि पछि खै त्यति बेला अब 2-3 वर्ष हुन्छ त्यस्तो चाहिँ अहिले त केही पनि केही कसैले पनि केही भन्नुहुन्न अहिले त, नै भन्नुहुन्न।
ठुलो भइसकेपछि अहिले केही त्यस्तो कुरा गर्नुहुन्छ है? तर अब समीक्षासँग बोल्न नि डराउँछन् कि
होइन, बोल्न डराउनु होइन, त्यो माया भनेको खास अब कुन नजरले हेरेको छ भन्नेमा भर पर्छ, हेर्नेको नजरमा भर पर्छ भनौँ न होइन।
स्वाभाविक रूपमा।
हजुर
अब विशाखाजीलाई चाहिँ यस्तो घटना कहिले घट्यो? किनभने 8 कक्षामा हुँदै तपाईँलाई अलि धेरै दर्शकहरूले खोज्नुभयो, समीक्षालाई पनि त्यस्तै बेलामा त्यस्तो पर्यो?
त्यसरी त मलाई अहिलेसम्म होइन सिरियसली नै के जस्तो स्कुलमा हुँदा पनि त्यसरी त कसैले नै आँट गरेनन्, किनकि म छुच्ची पनि धेरै धेरै थिएँ कि पहिले उनीहरूले सोच्नु मतलब केही छुच्ची थिएँ नि त, त्यसैले त्यसरी लभ लेटर त्यो पठाउनु त त्यस्तो भएन।
भएन है? तपाईँले पनि कसैलाई पठाउनु भएन?
नै नै मैले त झनै पठाउँदा पनि पठाएन
छुच्चो मान्छे त त्यसै पनि डराउनै पर्यो होइन, छुच्चो मान्छे त
होइन। त्यस्तो लभ गरेँ त्यतातिर ऊ नै भएन, अब भनौँ न माइन्डै गएन त्यसरी। अनि कसैले अब लाइक गर्थ्यो होला है, मैले साथीहरूसँग त अब मैले यसले लाइक गर्छ भनेर सुन्न त सुन्थेँ, तर यसरी मलाई नै उ गरेर त्यसरी लभ लेटर त त्यस्तो आएन। र अब कसैले लाइक गर्थ्यो भने पनि त्यो होइन, उसले भनेको जस्तो कसैको गल्ती पनि होइन। अब कसैले हामीले लाइक गर्छ भने त किन लाइक गर्न पऱ्यो, किन मन पऱ्यो भनेर हामीले झगडा गर्ने कुरा त भएन नि त। उसको आफ्नो फिलिङ्स हो, आफ्नो मन हो, उसले लाइक गर्छ, तर आफूले अब आफूमा त्यो फिलिङ्स छैन भने चाहिँ कसैको पनि गल्ती हुन्न कि त्यसमा।
स्वाभाविक रूपमा
हो।
एकदम।
यो कुराले पनि एक खालको बालबालिकामा पनि एक खालको मनस्थिति चाहिँ परिवर्तन भएकै हो। अघि नै विक्रमजीले भने जस्तै बच्चामै प्रेम गर्ने, प्रेमी प्रेमिकासँग नजिक हुने यो खालको गतिविधि भए पनि तपाईँले अघि भन्नुभयो यो चाहिँ के अरे हाम्रो समीक्षा बहिनीले भने जस्तै ठ्याक्कै त्यसलाई पनि इन्कार गर्न त सकिन्छ नि त होइन, त्यसलाई नकारात्मक पोइन्टमा नलानलाई।
एकदमै सकिन्छ। बालबच्चा अब बच्चाहरूले त तपाईँ जस्तो परिवारबाट हुर्केको छ त्यही किसिमको सिक्दै जाने हो, जस्तो समाजबाट हुर्केको छ त्यही किसिमको सिक्दै जाने हो नि त बच्चा।
तपाईँहरूले यस्तो गीत निकालिदिँदाखेरि बच्चाले फ्याट्टै मन पराउँछन्, अनि यो पनि एउटा संस्कार त हो नि होइन।
यो खासमा भन्नुपर्दाखेरि अब हामीहरूले यो गरिराख्नुपर्ने हाम्रो कार्य नै हो होइन। यो कार्यलाई निरन्तरता त दिनुपर्छ। हाम्रो एउटै मात्रै पुस्ता त छैन, बच्चा मात्रै त छैन होइन। हामीले खास गीत निकालेको त अब तपाईँको चाहिँ टिनेजहरू क्रस गरेकोहरूलाई हेर्दै हुन्थ्यो भन्ने टाइपले। अब त्यो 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 कुरा पनि त बच्चासम्म पुऱ्याउनु भएन नि त आफ्नो घर परिवारले होइन। मोबाइलहरू उपलब्ध गराउनु भएन पढ्ने टाइममा, टिभीहरूमा बढी झुन्डिन दिनु भएन। यदि टिभीहरूमा उपलब्ध गराइदिइसकेपछि पनि बच्चालाई कुन किसिमको कार्यक्रम सुट हुन्छ होइन, त्यस्तो कार्यक्रमहरूलाई मात्रै मध्यनजर गरेर टिभीहरू खोलिदिनु पऱ्यो। मोबाइलमा झुन्डिसकेपछि पनि त तपाईँको अथवा नर्मल्ली हामी जाने हो भने त गुगलले पनि त कन्ट्रोल गरेको छैन बच्चालाई। एउटा बच्चाले गुगल एउटा इमेल आइडी खोज्दाखेरि चिल्ड्रेन हो कि टिनेज हो भनेर त त्यहाँ सोध्या हुन्छ नि त होइन। त्यही किसिमको यदि टिनेज क्रस हो भने त्यही किसिमको गुगल आइडी खोज्दा दिन्छ होइन गुगलले पनि। यदि बच्चा हो भने बच्चालाई त्यही किसिमको अथोरिटी दिएको हुन्छ होइन। युट्युबमा पनि हरेक कुराहरू त्यो त छ नि त कन्ट्रोल त। तर यदि बाबाआमाले त्यही कन्ट्रोल गरिदिने हो भने बच्चाले हाम्रो गीतहरू अब उच्छृङ्खल गीतहरूदेखि लिएर हाम्रा होइन माया प्रेमका गीतहरू पनि बच्चासम्म पुगेको हुँदैन। अब त्यो कुराहरू घरबाट कन्ट्रोल गर्ने हो, समाजबाट कन्ट्रोल गर्ने हो होइन। अब निकाल्नेले त अब कस्तो निकालिरहेको छ देखिरहनु भएको छ होइन। त्यो कुरा बच्चासम्म नपुगोस्, त्यो कुरा फ्यामिलीले कन्ट्रोल गर्न सक्नु पऱ्यो।
त्यो चाहिँ पऱ्यो। अब समीक्षा, तपाईँ भोलि नै सम्भवतः यो अन्तर्वार्ता आइरहँदा तपाईँ घरमा भइसक्नुहुन्छ। यो तपाईँ घर जाने आउने चाहिँ क्रम बढ्यो, फेरि तपाईँलाई यति धेरै गीत रेकर्डिङको लागि अफर आइरहेछ, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। अब सुरुमा त एकदमै खुसी लाग्छ, यस्तो दिन यति सानै उमेरमा यहाँसम्म आउनु भनेको धेरै ठुलो कुरा हो होइन। खुसी लाग्छ, सबैजनाले विश्वास गरेर अफर गर्नुहुन्छ गीत गाउनको लागि एकदमै धेरै होइन। तर पनि अलिकति सानै छु, गाह्रो चाहिँ एकदमै गाह्रो।
कता समय म्यानेज गर्ने भन्ने नि।
एकदमै अब सबैजनालाई, मेरो लागि त सबैजना बराबरी हो होइन, सबैजनालाई रेस्पेक्ट गर्छु, तर पनि अलिकति धेरै सबैजनाले भन्नुहुन्छ अलिकति गाह्रै हुन्छ।
कति दिनमा कतिवटा जति गीत रेकर्ड छ
रेकर्ड त मैले अलिकति घाँटीकै समस्या त ठिक त भइसक्यो, तैपनि फेरि यस्तै समस्या आउँछ भनेर हप्तामा 2-3 वटा मात्र गरिरहेको छु।
जम्मा?
हजुर
नत्र तपाईँले डेली जसो गीत आएको छ, क्यान्सल हानिरहनु भएको छ त्यसलाई,
हजुर, डेली। क्यान्सल रिजेक्ट भन्दा पनि अब म मेरो समस्या, हजुर मेरो समस्या भन्छु उहाँहरूलाई, यस्तो यस्तो भएको छ हेर्नु, अब के गर्ने होला, हजुरहरूलाई हतार छ भने चाहिँ अब गर्नु, म केही भन्दिनँ, यदि अब मलाई नै कुर्नुहुन्छ भने चाहिँ अलिकति वेटिङ गरिदिनु न भन्छु।
त्यसलाई वेटिङ टाइम वेटिङ।
सबैजनाले लगभग धेरैजनाले वेटिङ गर्नुहुन्छ।
तपाईँले गाउनुभएको यो समय 3-4वटा गीत टिकटकमा हिट छ।
हजुर
एउटा तिम्रो मायाले पनि भइहाल्यो, त्योभन्दा अगाडि केटो अलिक
हजुर, केटो अलि कमाउने होस्, विशाल इन्टरटेनमेन्ट च्यानलमा आएको छ, सबैजनाले गएर हेरिदिनु होला।
दुईवटा गीत तपाईँको एकदमै चलेको छ। त्योभन्दा अगाडि बसन्त थापा र तपाईँले गाउनुभएको माया
माया दिएकै हो, एकदम धेरै माया गरिदिनु भएको छ। ओबी रायमाझी दाईलाई अनि बसन्त थापा दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति मिठो गीत मलाई पस्किनु भयो, त्यसको लागि धेरै धेरै।
एक टुक्का गाइदिनुहोस् न।
एक टुक्का गाउँ। पुरिरहेछु मायाको खानी भई, मायाको खानी भई, हेर्दा घुम्ने आँखाको नानी झैँ माया दिएकै हो, तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। Thank you.
तपाईँको पनि एउटा गीत निकै चर्चामा आयो, एक टुक्का हामी सुन्न चाहन्छौँ साइलो, त्यसपछि कुराकानीलाई छोट्याउँ।
एकदमै केही समय अगाडि, योभन्दा 2 वर्ष अगाडि मैले बजारमा लिएको गीत आदरणीय शिव हमालजीको शब्द सङ्गीत अनि विष्णु माझी दिदी र मेरो आवाजमा र दिलीप रायमाझी र कविता नेपालीले अभिनय गर्नुभएको थियो। प्रकाश भट्ट सरले भिडियोलाई निर्देशन गर्नुभएको थियो। एकदमै एउटा त्यो गीत भनेको मेरो यो क्षेत्रको एउटा टर्निङ पोइन्ट पनि हो होइन, किनकि त्योभन्दा अगाडि पनि मैले धेरै गीतहरू निकालेको थिएँ, तर चाहिँ एउटा चाहिँ यो मेरो टर्निङ पोइन्ट नै बन्यो त्यो गीत होइन।
त्यो ऐतिहासिक रूपमा छ
त्यो पछि पनि निकालेको छु धेरै गीतहरू, तर त्योसम्म पुगेको छैन, चल्न चाहिँ चलेको छ, ठिकै छ।
जस त्यो गीतबाट तपाईँलाई चिन्नुहुन्छ।
हजुर, सोही गीत पस्कन चाहन्छु सम्पूर्ण युनिटलाई सम्झँदै। साइलो। किरे मिरे जाले रुमाल दो बाटोमा खस्यो, किरे मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलेले है नक्कलेले टिपिदियो अनि पिरिम बस्यो साइलो। खर काटेर बाटौला डोरी चुड्यो भने पिर छैन गाँसौला, लाली जोबान साटौला साइलो, सँगै रुम्ला सँगै हाँसौला, लाली जोबान साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला, सँगै रुम्ला सँगसँगै हाँसौला। Thank you.
जस्तो अब अन्तिम अन्तिममै यो कुरा जोडिहालौँ, जस्तो विशाखाजीको चर्चा, समीक्षाजीको चर्चा भइरहँदाखेरि उहाँहरूको उमेरमा, यो उमेर भनेको अब यसो हेर्ने हो भने हामी पढ्ने उमेर हो नि त होइन, यस्तो उमेरमा पनि यति धेरै चर्चा, यति धेरै करोडौँ दर्शकको प्रिय हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ विक्रमजी? जस्तो त्यो उमेरमा हामी पनि चल्न पाए हुन्थ्यो, त्यो बेला चाहिँ समीक्षाको उमेरमा किन जन्मिएन भन्ने खालको अनुभव हुन्छ?
नै, त्यस्तो हुँदैन। आफू जे जे अब जुन अवस्थामा छ त्यही अवस्थामा सन्तुष्ट हुन सक्नुपर्छ होइन। तपाईँको चाहिँ त्यो विगतका कुरालाई सम्झेर, आउने कुराहरूलाई सम्झेर होइन, म आउने कुराहरूलाई त भविष्यमा यस्तो बनाउँछु भनेर आँट्न सकियो, बितेका कुरालाई म यस्तो बन्न पाएपछि भनेर त हुँदैन नि त होइन। अब बहिनीहरू एक आपसमा यो समयमा पनि यति राम्रो प्रगति गरिराख्नु भएको छ होइन। यसको साथसाथमा बहिनीहरूले अझै पढाइलाई पनि निरन्तरता दिनु होइन। गीत सङ्गीत मात्रै सबै कुरो होइन। अब भोलि बिहानको दिनमा टर्निङ पोइन्ट कहाँदेखि कहाँ पुग्ने त्यो कसैले देखेको छैन होइन। अब त्यो भावनाले बहिनीहरूको प्रगति देख्दाखेरि एकदम खुसी लाग्छ मलाई। तर चाहिँ म फेरि फर्केर त्यो बहिनीहरूकै उमेरमा जन्मेको भाषी हुने त्यो टाइपको चाहिँ हुँदैन।
त्यो चाहिँ सम्भव पनि छैन।
जस उहाँहरूको प्रगतिले त्यो।
एकदम खुसी लाग्छ होइन। मैले बहिनीहरूलाई सम्झाउने पनि गर्छु होइन, तपाईँहरू एकदम राम्रो भइरहेछ, यसैलाई निरन्तरता पनि दिनु, साथसाथमा पढाइलाई पनि सँगसँगै लानु होइन, अरू एक्स्ट्रा एक्टिभिटिजहरूलाई पनि ख्याल गर्नु, यो लेभललाई मेन्टेन पनि गर्नु भनेर मैले चाहिँ सल्लाह सुझाव दिइरहेको छु आफूले। अब मैले दिने नै त्यही हो होइन। अब त्यो
विशाखाजी, तपाईँको चाहिँ अब एउटा गीत सुनौँ न अन्त।
ए हस् हुन्छ। अहिले त मैले त्यति एल्बमहरू त गरेको छैन, तर पनि म कुनै आधुनिक सङ्ग सुनाउन चाहेँ। जसलाई मुटुको अंश ठानेकी थिए उसैले आज घात गर्यो, जसलाई संसार आफ्नै मानेकी थिए उसैले आज साथ छोड्यो। सायद मेरो माया बढी भयो, सायद मेरो माया बढी भयो, त्यसैको उसलाई मात चढ्यो। जसलाई मुटुको अंश ठानेकी थिए उसैले आज घात गर्यो। जति तिमीले भुल गरी पनि भइगयो भनी माफ गरे, सर्वस्व तिमीलाई नै ठाने पुण्य गरे या पाप गरे। उसकै तस्बिर लुकाइराखेको यो हृदयमा खेलवाड गर्यो, उसकै तस्बिर लुकाइराखेको यो हृदयमा खेलवाड गर्यो। सायद मेरो माया बढी भयो, सायद मेरो माया बढी भयो, त्यसैको उसलाई मात चढ्यो। जसलाई मुटुको अंश ठानेकी थिए उसैले आज घात गर्यो। Thank you.
Okay, thank you. अब अन्तिममा विक्रमजी, गीत सङ्गीतको कुरा त भइहाल्यो नै, यो यात्राको कुरा भइहाल्यो, सबै चर्चाको विषय पनि जोडियो। अब गीतको विषयमा थोरै केन्द्रित रहौँ, किनभने सुरुमा नै गीतकै कुरा जोडिहाल्यौँ र बिच अन्तिममा पनि यो गीत त्यसैमा पनि मिठो छ, जुन गीत तिम्रो मायाले यो बेला चर्चामा पनि छ। यो गीतले चाहिँ पछिल्लो समय तपाईँलाई कतिको आत्मसन्तुष्टि दिइरहेछ, हौसला थपेको छ कि छैन?
एकदमै म त जुनसुकै कुरामा आफूले गरेको कुरामा आफूले गरेको निर्णयहरूमा एकदमै आत्मसन्तुष्टि हुने मान्छे हो होइन। त्यसमा पनि यो गीत अब यत्तिको रेस्पोन्स पाइराखेको छ होइन। जुन किसिमले अपेक्षा गरेर, जुन किसिमले हामीले मेहनत गरेर बजारमा ल्यायौँ, त्यही किसिमको प्रतिक्रियाहरू नकारात्मक प्रतिक्रियाभन्दा सकारात्मक प्रतिक्रिया धेरै गुणाले के अरे बढी छ होइन। त्यो भावनाले अनि म यो कामप्रति पनि सन्तुष्टि छु, दर्शक श्रोताले गरेको मायाप्रति पनि सन्तुष्टि छु र हाम्रो जुन किसिमको टिम थियो, नरेश खातीजीले मलाई जुन किसिमले एउटा विश्वास गरेर आफ्नो राम्रो सिर्जनालाई मलाई यसले न्याय दिन सक्छ भनेर जुन किसिमले मलाई विश्वास गर्नुभयो, अनि उहाँप्रति पनि एकदमै धन्यवाद पनि ज्ञापन गर्दै उहाँले जुन किसिमको अहिले बजारमा गीत आइसके पछाडि पनि उहाँले मलाई गरेको सपोर्ट होइन, उहाँले मलाई दिएको टाइमहरू अनि मेरो युनिटहरू जस्तो विशाखा साई बहिनी भयो, समिक्षा अधिकारी बहिनी भयो होइन। अब समिक्षा अधिकारीको कार्यव्यस्तता कति छ भन्ने कुरा सबैलाई थाहा छ। यस्तो अवस्थामा पनि बहिनीले मलाई सँगसँगै अब बहिनीसँग धेरै इन्टरभ्यूहरू पनि गरियो होइन। अब यस्तो अवस्थामा पनि बहिनीले साथ दिनुभएको छ, बहिनीप्रति पनि म एकदम सन्तुष्ट छु होइन। पलजी, प्रिन्स खतिवडा, प्रिज्म खतिवडा, अब हाम्रो टिकटकदेखि लिएर सेयरिङदेखि लिएर लाइभदेखि लिएर मिडियामा आउने कुराहरूदेखि लिएर हरेक कुरामा हाम्रो युनिटले साथ दिइरहेको छ। यो प्रति पनि म सन्तुष्ट छु। सबै पक्षबाट म यो गीतमा हरेक पक्षबाट म सन्तुष्टि नै छु।
ओके, धेरै धेरै शुभकामना छ। गीतले जुन चर्चा जुन छलाङ मारेको छ अझै माथि पुगोस्। समीक्षा, सम्पूर्ण टिम, विशाखा, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद। यति जेलसम्म laligurans.com हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूमा म विक्रम राणा, समीक्षा बहिनी, विशाखा बहिनीको तर्फबाट एकदम धेरै धेरै धन्यवाद। किनकि आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो दुई शब्दलाई यसरी सुनिदिनु भयो, हेरिदिनु भयो। हाम्रो आगामी दिनहरूमा आएका सबैका सिर्जनाहरूलाई उत्तिकै माया गरिदिनु होला। हाम्रो मात्रै नभन्न म यो गीत सङ्गीततिर जो आफ्नो क्षमता भएर होइन, जो आफ्नो प्रतिभा भएर अगाडि बढिराख्नु भएको छ सबैजनालाई माया गरिदिनु होला होइन। अब उसको गीत आयो उसको गीत आयो भनेर त्यस नछुट्याइदिनु होला, सबैलाई एकै किसिमले हेरिदिनु होला। यो गीत सङ्गीतलाई माथि पुर्याउनमा हौसला प्रदान गरिदिनु होला र हाम्रा सिर्जनाहरूलाई पनि हामीले ल्याएका गीतहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र यही 10 गते मेरो सम्झना लामिछाने मगर र मेरो आवाजमा रहेको गीत आश्विन मगर डेमन छेत्रीले अभिनय गर्नुभएको गीत 10 गते रिलिज हुँदैछ, गुलेली रबर, त्यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी कमल सरगमजी हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। हरेक इन्टरभ्यूहरूमा हरेक मेरो आएको बजारमा आएका गीतहरूलाई एकदम सपोर्ट गरिदिनुहुन्छ। हजुरहरू जस्तो मिडिया हुनुहुन्छ र हामीलाई बाहिर दर्शक श्रोतासम्म पुग्न एकदमै सजिलो भएको छ होइन। किनकि अब पहिला जस्तो अब मिडियाहरू हुन्थेन भने अब बहिनीहरू जस्तो बहिनीको प्रतिभालाई कदर हुन्थेन, बहिनी गाउँमै सीमित हुनुहुन्थ्यो होला, बुबु बहिनी पनि उहीँ घरमै सीमित हुनुहुन्थ्यो होला। तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ र यसरी भएका प्रतिभालाई बाहिर उजागर गर्न पाइएको छ। सानैदेखि एउटा चाहिँ लक्ष्य पक्र्न पाउनु भएको छ बहिनीहरू जस्ताले। यस्ता मिडियाहरू सम्पूर्ण मिडियाहरूलाई पनि thank you भन्न चाहन्छु, विशेष गरी laligurans.com लाई।
हस्, thank you हजुर।
Thank you.